3 वर्षको उसबाट गरौँ, त्यसलाई चाहिँ विवेचना गर्दाखेरि कसरी गर्ने भनेर।
पहिलो कुरा त के भने कुनै पनि संविधान जारी हुँदाखेरि वातावरण सबभन्दा महत्त्वपूर्ण हुन्छ र अहिले पनि संविधान जारी हुँदाको वातावरणलाई हामीले यदि त्यसमा विवेचना गर्न सकेनौँ भने संविधानकै विषयमा विवेचना गर्न कठिन हुन्छ। वातावरण के थियो त त्यसो भए भन्दाखेरि एउटा संविधान सभाले संविधान दिन नसकेको अवस्था, दोस्रो संविधान सभा आउँदा आउँदै विशेष गरी भूकम्प आइसकेपछि र संविधान सभाको संरचनामा एउटा फरक परिवर्तन भइसकेपछि हिजोका जो शक्तिहरू थिए तिनीहरूको एउटा अलग उपस्थिति भयो दोस्रो संविधान सभामा आउँदासम्म र कहीँ न कहीँ थाकेको हारेको अनुभूतिका साथ चाहिँ उपस्थित भएका थिए। त्यसले गर्दा जुन संविधान जारी भयो भूकम्पले एउटा बहाना दियो। तर एउटा कुरा म यहाँ स्पष्ट गर्न के चाहन्छु र सबभन्दा मैले हेर्दाखेरि महत्त्वपूर्ण के हो भने संविधान जारी गर्दा संविधान जारी गर्नेवालाहरूलाई पनि थाहा छैन कि के के जारी गरियो, किनभने यति किस्ताबन्दीमा जारी भएको छ, यति टुक्रा टुक्रामा जारी भएको छ, हरेक यसका प्रकरणहरू यसका धाराहरू अलग अलग ढङ्गले यसमा चाहिँ लिपिबद्ध गरिएका छन्। तर सबैको जोड के थियो भने जो 16 बुँदे सम्झौता थियो चार पक्षको, चार दलको बिचमा, तत्कालीन चार दलको बिचमा, त्यसको पछाडिको पावर सेयर एग्रिमेन्ट सबभन्दा महत्त्वपूर्ण थियो। र यदि यो संविधान बिग्रियो भने त्यो पावर सेयर एग्रिमेन्टले गर्दा बिग्रियो भने म ठान्छु, किन हतार भयो एकैचोटि, कसैलाई प्रधानमन्त्री हुने हतार, कसैले राष्ट्रपति हुने हतार, कसैलाई सभामुख हुने हतारले गर्दाखेरि जुन पर्दाको पछाडि जुन एउटा लेनदेन भएको थियो पावर सेयरको, त्यसले गर्दा संविधानको असर संविधान जारी गर्दाखेरि त्यसको स्पष्ट छाप देखियो। र अहिले पनि हेर्दाखेरि जुन संविधानमा असङ्ख्य त्यस्ता प्राविधिक र वैचारिक र सैद्धान्तिक त्रुटिहरू छन्। संविधान आफैमा संसारमा के हुन्छ त्यसो भए यसका दुईटा इमेज हुन्छन्, दुईटा छवि हुन्छ, एउटा अब्जेक्टिभ इमेज, एउटा सब्जेक्टिभ इमेज। यदि यसको अमूर्त रूपले सब्जेक्टिभ इमेज या आदर्शको रूपमा हेर्ने हो भने आदर्शको छवि कस्तो हुन्छ संविधान, संसारकै संविधान पढ्दाखेरि कुनै पनि देशमा गरिबी छैन, सबै समृद्ध छन्, कहीँ अन्याय छैन, कहीँ शोषण छैन, सबै समानता छ, मानव झन्डै झन्डै जुन पौराणिक कालका स्वर्गका बराबर छन् ती देशहरू जस्तो लाग्छ। यसलाई आइडियलिस्टिक इमेज अफ कन्स्टिट्युसन भन्ने गरिन्छ। अब्जेक्टिभ इमेज के हो? जुन वस्तुगत जुन इमेज हुन्छ या छवि हो त्यो आफैमा सबैको असली जुन त्यहाँको चरित्र चित्रण त्यसले गरिरहेको हुन्छ। हामी कहाँ पनि संविधान जारी गर्ने बखतमा मैले भनिहालेँ कि एकदम सुपर फास्ट ट्र्याकले संविधान जारी गरियो। संविधान जारी गर्दाका बखत केही शक्तिहरू या त नारा लगाइरहेका थिए या संविधान सभाभन्दा बाहिर थिए। संविधान जारी गर्ने दिनमै कहीँ दीपावली मनाइँदै थियो, कहीँ कालरात्रिको रूपमा या कालो दिनको रूपमा मनाइँदै थियो। यो यथार्थता हो। यस परिप्रेक्ष्यमा हामीले यो संविधानको चाहिँ विवेचना गर्नुपर्दछ। संविधानमा के लेखिएको छ, कुन धारा कहाँनिर परेको छ, त्यो दोस्रो पक्ष हो। त्यो मलाई लाग्छ कानुनविदले पनि गर्न सक्ने विषय हो। तर राजनीतिक शास्त्री र समाजशास्त्री र अर्थशास्त्रीले हेर्ने दृष्टिकोण के हो भने कुन परिप्रेक्ष्यमा कुन नियतका साथ यो संविधान जारी भयो। प्रश्न के छ भने एक थान भए पनि संविधान जारी गरौँ भन्ने, एक थान, त्यो थानमा के छ थाहा छैन, तर थान जारी गर्नु नै आफैमा ठुलो उपलब्धि ठानियो। त्यसको चाहिँ महिमा मण्डन गरियो, त्यसको देवत्वकरण गरियो, जारी गर्नेहरू को विषयमा चाहिँ राम्रा राम्रा कथा कहानीहरू गरियो। तर संविधान अब जब कार्यान्वयनको फेजमा जान थालेपछि यसका त्रुटिहरू देखा पर्न थाले। पहिलो त्रुटि कहाँ देखियो भने संविधान जारी गरिसकेपछि त्यस बेलाको सरकारले राजीनामा दिइसकेर जब अर्को सरकार निर्माण गर्ने बेला आयो, अनि एक थरीले के भन्यो भने यो संविधानमा नयाँ सरकार बन्ने प्रावधानै छैन। अर्को थरीले के भन्यो भने होइन, अर्को सरकार बन्न सक्छ। मैले भन्न खोजेको विषय के हो भने ओलीजी सरकारमा हुनुहुन्थ्यो, प्रचण्डजीको सरकार बन्नेवाला थियो। दुईटा शक्तिको बिच जो सँगै संविधान जारी गरेका हुन् ती संविधानकै विषयमा त्यही दिन अब व्याख्या गर्न फरक फरक गर्न थाले र भयो के, तत्कालीन सरकारले बाधा अड्काउ फुकाउने आदेश राष्ट्रपतिद्वारा जारी गराएर अर्को सरकार बन्यो। प्रथम ग्रासे मक्सीका पात।
संविधान जारी गर्ने शक्तिहरूको बीचमै सरकार निर्माण गर्ने विधि र प्रक्रियाको बीचमा विवाद भयो र विवाद फेरि म भन्छु कि बाधा अड्काउ फुकाउनु भने बाधा रहेछ र त बाधा अड्काउ फुकाइयो हो, त्यहाँबाट चाहिँ सुरु हुन्छ यसको धेरै प्रश्नहरू। अब यसबाहेक महत्त्वपूर्ण विषय के छ भने म अलिकति जोड दिएर पनि राख्न के चाहन्छु भने संविधानमा साह्रै पो ध्यान गएको छैन र जसलाई गएको छ त्यो गर्वका साथ मात्रै गरेका छन्। यही संविधानमा समाजवाद उन्मुख समाजको निर्माण गर्ने एउटा परिकल्पना गरिएको छ। तत्कालीन तीनटा ठुला पार्टीहरूले समाजवाद यही संविधान मार्फत नै आउँछ भन्ने निष्कर्षका साथ संविधान जारी गरेका छन्। यसको दुईटा विषय छ। पहिलो कुरा त समाजवादको परिभाषित गरिएको छैन र गरिने पनि छैन, त्यो मलाई थाहा छ। नेपाली कङ्ग्रेसले प्रजातान्त्रिक समाजवादलाई नै यही हो हाम्रै, हामीले नै हाम्रो लेखेको हौँ भनेर भन्छ। वामपन्थी आन्दोलनले हामीले वैज्ञानिक समाजवाद जुन भनिरहेका थियौँ त्यही हो समाजवादको यात्रा भनेर भन्छन्। त्यस कारण परिभाषित नहुँदै यो अगाडि बढ्छ। तर एउटा राजनीतिक पक्ष के छ भने वामपन्थी शक्ति जसले समाजवाद हासिल गर्नको लागि निर्वाचनको माध्यमद्वारा संसदीय निर्वाचनमा भाग लिएर सरकार बनाएर आफ्नो कार्यक्रम लागू गरेर अनि समाजवादमा पुग्छौँ भनेर प्रतिबद्धता लिपिबद्ध यो संविधानमा गरे। यो एउटा सकारात्मक पक्ष के हो भने अब अन्य बाटोबाट समाजवाद आउँदैन है, अब क्रान्तिको बाटो, अब जनविद्रोहको बाटो होइन, अब त संसदीय निर्वाचनको बाटोबाट नै आउँछ भन्ने कुरोमा निष्कर्षमा नेपालको वामपन्थी आन्दोलन पुगेको यहाँ देखिन्छ। यो मैले यसलाई समाजवादको व्याख्याको विषयमा आफ्नो आफ्नो होला, तर जुन लक्ष्य प्राप्तिको बाटो हो त्यो संसदीय प्रणाली मार्फतै, संसद मार्फतै, निर्वाचन प्रणाली मार्फत नै जानुपर्छ भन्ने हिजो जनयुद्ध गरेका, हिजो विभिन्न सङ्घर्ष गरेकाहरूको एउटा निष्कर्षमा जुन आए त्यो आफैमा यो संविधानको सबभन्दा मलाई लाग्छ सबल पक्ष त्यो हो। अब यसका दुर्बल पक्षहरू अनगिनत ठाउँमा छन्। कतिपय कार्यान्वयन गर्ने समयमा यति समय तालिका अनुसार यो गरियो। अब यही असोज 2 गतेसम्म संविधानसँग जोडिएका धेरै विधेयकहरू पारित गर्नुपर्ने अवस्था छ। हामी कुरा गर्दा गर्दै विभिन्न समितिहरू चलिरहेका छन्। छाँटकाट हेर्दा सबै पारित होला जस्तो छैन। अब त्यसको लागि के गर्नुपर्छ भने अब प्रक्रियामा आइसके, प्रक्रियामा आएको हुनाले त्यसलाई चाहिँ हामीले उल्लङ्घन गरेको मान्न मिल्दैन भने सबैको व्याख्या आउँछ। अब चाहिँ फेरि हामी कस्ता समाजबाट र हाम्रो चाहिँ परम्पराबाट आएका हौँ भने अक्षत छर्केर पनि ईश्वरसँग हामी सम्बन्ध गाँसिसक्यौँ भने त्यो अक्षतैले पनि हामी आफू व्याख्या गरेर हामी चाहिँ आफू आनन्दित हुने जात भएको हुनाले त्यसमा कुनै खास त्यो पनि अप्ठ्यारोमा पर्दैन। अरू विषयहरूमा पनि यो संविधानले मेन यसको प्रहार के थियो भने संहिता नै हो। संहिता राज्यको प्रहार, राज्यको बनावटसँग जोडिएको विषय हो। संहितामा गएको नेपाल न त पहिलो र न त अन्तिम राष्ट्र हो। संहिताका जुन बेसिक फन्डामेन्टल या जुन मूलभूत सिद्धान्तहरू छन् त्यसलाई हामीले स्वीकार यहाँ गरेको छैन। भनाइको अर्थ के हो भने सङ्घीय केन्द्र र प्रदेशको बीचमा शक्ति र साधन स्रोतको बाँडफाँड हुन्छ। अर्को लिस्ट कन्करेन्स लिस्ट भन्छ, जो दुइटैको मातहत रहने गरी। संसारमा जहाँ सङ्घीयता छ त्यहाँ त्यही छ। स्थानीय तहहरू प्रदेशले निर्माण गर्ने तहहरू हुन्। यो संसारभरिको सङ्घीयता भएको मुलुकमा छ। तर हामी कहाँ के भयो भने सङ्घीयता या प्रदेश संरचनालाई समाप्त गर्न, कमजोर गर्नको लागि स्थानीय तहलाई हामीले रिसको आवेगमा जुन बलियो बनाइयो, त्यसले गर्दा आज प्रदेशहरू चाहिँ भूमिका शून्य भएर बसिरहेका छन् र त्यो कुरो चाहिँ मुख्यमन्त्रीहरूकै बैठकबाट चाहिँ यसको चाहिँ स्पष्ट भावना आइसकेको छ। मैले भन्न खोजेको के भने सङ्घीयता त हामी अपनायौँ, तर कुरूप सङ्घीयता अपनाइयो। यो यति कुरूप भयो कि विश्वव्यापी सङ्घीयताका सिद्धान्त जसलाई सेयर्ड रुल र सेल्फ रुल भन्छ, साझा शासन र स्वशासन, त्यस भावनालाई पनि हामीले या त्यो सिद्धान्तलाई पनि हामीले स्वीकार गरेका छैनौँ। अन्ततोगत्वा यो एउटा प्रशासनिक इकाइको रूपमा रहने संहिताको रूपमा हामी देखिरहेका छौँ। अब यसै अनुसार के भन्यो भने विभिन्न अहिलेको संविधान बन्ने वातावरण आफसे आफ बनेका होइनन्, यसमा अनगिनत आन्दोलनहरूको योगदान छ। 62-63 को आन्दोलन, माओवादी जनयुद्ध, मधेस आन्दोलन, थारू आन्दोलन, दलित आन्दोलन, आदिवासी जनजाति आन्दोलन, विभिन्न आन्दोलनहरू यसको पछाडि यसका पृष्ठभूमिमा छन्। तर तिनलाई सम्मान गर्न सकेको सकेन संविधानले, न्याय गर्न सकेको सकेन भन्दा शब्द चाहिँ परे। तर दुईटा कुरा यहाँ मैले जोड दिएर नै भन्न चाहन्छु के भने विभिन्न आयोगहरूको कल्पना गरेको छ संविधानले। एउटा समावेशी आयोग छ। समावेशी आयोग विशेषतः खस आर्यको लागि समावेशी आयोग बनाएको छ। त्यसको काम, कर्तव्य र अधिकार संविधानमा जति उल्लेख छ त्यो हेरेर अब हामी दलित आयोग, मुस्लिम आयोग, आदिवासी जनजाति आयोग, महिला आयोग, मधेसी आयोगहरूको तर्फ हेर्ने हो भने त्यही प्रश्न देखिन्छ, त्यही मनोविज्ञान प्रश्न छ। तिनलाई त्यो अधिकार छैन। अझ कतिपयलाई त के छ भने केही काम कर्तव्य अधिकारी लेखेको छ, खालि एउटा गठनको विधि मात्रै तोकिदिएको छ। भनेपछि एउटा आयोगलाई विशेष जोड दिइयो, अरू आयोगहरूलाई नजरअन्दाज गरियो या पृष्ठभूमि पारियो, त्यस बेलाको संविधान निर्माताहरूको मनोविज्ञान त्यसले झल्काउँछ। एकै किसिमका आयोग, एउटै प्रकृतिका आयोगलाई एउटै किसिमका र एउटै प्रकृतिको काम, कर्तव्य, अधिकार र भूमिका दिइएन। संविधान त्यहाँनिर चुकेकै छ। त्यस्तै जसलाई बढी पहिचानको आवश्यकता थियो, परिभाषाको आवश्यकता थियो, जसो दलित भनेको को हो यो देशमा, चलन चल्तीको भाषाले दलित जो भयो त्यही भयो कि, या आदिवासी जनजाति, मुस्लिम, त्यसपछि मधेसी को हुन् त, तिनलाई परिभाषाको आवश्यकता संविधानले परिभाषित गर्नु पर्थ्यो। तर संविधानले कसलाई परिभाषित गर्यो भने खस आर्यलाई। खस आर्यलाई परिभाषित गर्दाखेरि बडा रोचक ढङ्गले के गर्यो भने एउटा जातीय हिसाबले परिभाषित गरेको छ। अर्थात् जाति विशेषलाई उल्लेख गरेर खस आर्य भन्नाले बाहुन, छेत्री, ठकुरी, दशनामी जनाउनेछ। बाँकी दलित कसलाई भन्ने भनेको छैन, आदिवासी जनजातिमा को को पर्छन् भनेर भनेको छैन। भने संविधानले त्यहाँ एउटा चाहिँ जुन रेखा खिच्यो त्यो पनि भेदभावपूर्ण नै छ, या त्यो पनि संविधान निर्माताको मनोविज्ञानलाई त्यसले प्रकट गर्छ। यहाँ नेपालको हाम्रो समस्या के थियो भने सुरुदेखि देश त हाम्रो हो, राज्य हाम्रो होइन, राज्य हुन सकेन भन्ने नै समस्या हो। त्यसलाई समाधान गर्ने संविधानले कतिको महत्त्वका साथ अगाडि बढायो भन्ने हो भने प्रदेशहरूको बनावट हेर्दाखेरि के देखिन्छ भने 7वटा प्रदेशमध्ये 6वटा प्रदेशमा खस आर्यको प्रभुत्व या महत्त्व रहने गरी सीमाङ्कन गरियो। 2 नम्बर प्रदेश खाँटी एक किसिमले मधेसी बाहुल्य प्रदेश बन्यो र हामीलाई के आदर्श र उपदेश दिइन्थ्यो भने कि कुनै पनि यस्तो भूगोललाई छुट्टै राख्दा त्यो भूगोल छुट्टिहाल्छ भने हामीले डर छ। अब यहाँ दुईटा प्रश्न आउँछन् के 2 नम्बर प्रदेश बन्दाखेरि त्यसलाई छुट्याउनलाई दिएको हो त्यो, या प्रदेशका निर्माण गर्दाखेरि त्यहाँका जनताको सहभागिता र तिनको सहभागितामा त्यो सरकार या त्यो प्रदेश बन्ने, प्रदेशका संरचना बन्ने सिद्धान्तलाई यदि स्वीकार गर्ने हो भने यो प्रदेशको सीमाङ्कन कुनै पनि समितिमा यो छलफल भएको छैन, कुनै पनि आयोगले दिएको प्रतिवेदनमा यस प्रकारको प्रतिवेदन छैन र अन्ततोगत सुपरफास्टको नाममा यसलाई अगाडि बढाइयो। त्यो चुनौती अहिले हामी देखिरहेका छौँ। अहिले पनि प्रदेशका मुख्यमन्त्रीहरू केन्द्रसँग असन्तुष्ट, आफ्नो जुन असन्तुष्टि भाव प्रकट गरिराख्नु भएको छ, त्यो वास्तवमा त्यसलाई व्यक्तिगत त्यो संवादको अभाव अथवा भाव प्रकट गरेको होइन। त्यो सङ्घीयतालाई जसरी परिभाषित गर्न या लग्न खोजियो त्यसमाथिको प्रहार हो। त्यो सचेत भएर हामी समयमा बुझेनौँ भने त्यसले चाहिँ एउटा पछि चाहिँ एउटा विकराल समस्या ल्याउँछ। यस प्रकारका अन्य धेरै ठाउँहरू छन् जहाँ एउटा धाराले अर्को धारालाई बाधित गरेको छ या एउटा धारालाई अर्को धाराको बिचमा चाहिँ बेमेल र अन्तर्विरोधहरू देखा पर्दछन्।
त्यसकारण संविधान संशोधन भनेको विषय यो संविधानलाई कार्यान्वयन गर्नको लागि पनि अत्यन्त अनिवार्य छ। होइन भने यो पनि यदि संशोधन भएन भने यो संविधान कार्यान्वयन हुन प्राय असम्भव छ। जसरी 47 सालको संविधानलाई तत्कालीन दुईटा मुख्य राजनीतिक दलले यो संशोधन योग्य छैन, यसमा संशोधन किन गर्ने, संशोधन हामीले बनाएको संविधानमा अहिले नै संशोधन भन्ने ढङ्गको भाव प्रकट गर्थे। हामी पनि संसदमा केही संशोधनका प्रस्ताव दर्ता गराएका थियौँ र त्यो पराजित भएको थियो तत्कालीन अवस्थामा। पछि हविगत के भयो भने त्यो संविधानको अवसान भयो, असामयिक निधन भयो र कोही मलामी जान पाउनु भएन। हाम्रो संविधान हो भन्ने नै कसैले भन्नै सकेनन् अन्तिममा र संविधानको समाप्ति भयो। त्यस्तै अहिले पनि डरलाग्दो स्थिति के छ भने जसले जारी गरे संविधान ती पनि सन्तुष्ट छैनन्, जो बाहिर थिए ती सन्तुष्ट नै छैनन्। अब यस प्रकारको दस्तावेजलाई हामीले बोकेर जाँदाखेरि संशोधनको लागि तयार भएन भने यो दस्तावेज लामो समयसम्म जाँदैन। यदि संशोधनको लागि, परिमार्जनको लागि हामी तयार रहने हो भने यसलाई हामीले यो संविधानलाई टिकाउ बनाउन सक्छौँ। अब मूलभूत रूपले संविधान जारी गर्ने शक्तिहरूको परीक्षणको घडी भनेको यही हो। अब परीक्षण सुरु भएको छ।
संशोधन चाहिँ के के गर्ने भनेर
संशोधन त बसेर तय गर्न सकिन्छ। संशोधन गर्दाखेरि कुनै बडा मैले ठुलो विवाद देखाएको छैन संशोधनमा, परिमार्जनमा। तर यो मनोभावमा बस्नु, मनोदशामा बस्नु, मनोविज्ञानमा बस्नु कि हामी भर्खरै बनाएको संविधान 3 वर्षमा संशोधन, एउटा त एकपटक त भयो संशोधन, एउटा त्यो आन्दोलनको दबावले भयो। भनेपछि अर्को बाटो के खोल्यो भने संसदले आफै स्वविवेकले या राजनीतिक दलहरू स्वविवेकले संशोधन अगाडि बढाउँछन् या आन्दोलन पर्खिन्छन्। आन्दोलन पर्खिनु दुर्भाग्य हुन्छ, किनभने त्यसले कुनै पनि सीमा रेखालाई त्यसले चाहिँ तोड्न सक्छ। यदि विवेकका साथ राजनीतिक दल र शक्तिहरू आफै मिलेर यसमा अब यो संशोधन छ, बरु एउटा विज्ञहरूको टिम, कानुनविदहरूको टिम तटस्थ रूपले यो संविधानमा कहाँ कहाँ त्यस्ता व्यवधान र अडचनहरू छन्, अन्तर्विरोधहरू छन् भनेर घोषणै नगरिकन त्यसलाई चाहिँ गोप्य रूपले नै अध्ययन गराउने हो भने पनि एकमुष्ट त्यसलाई संशोधनमा लग्न सकिन्छ। सबै तयार हुनुपर्छ। त्यो हो भने संविधान टिक्छ, होइन भने 47 सालको संविधानको अनुभव हामीसँग छ, त्यो टिकेन, ती शक्तिहरू रहँदा रहँदा टिकेन संविधान, किनभने अपनत्व स्वामित्व कसैको पनि भएन। जब सहमतिमा संविधान बन्छ अनि सबैले एउटा भन्ने बहाना के आउँछ भने मेरो त यो पोजिसन थियो तर सहमतिको लागि मैले छोडिदिएँ। अब तिनटै पक्षले त्यही भन्यो भने सबैले छोडे छोडेको देखिन्छ, अनि सबैले छोडेको चिजलाई अहिले मूल मुद्दा बनाउन थाल्यो भने अनि यसको स्वामित्व लिने आधा मनले स्वामित्व लिएर काम छैन। बनाएका हौँ, यो संविधान हामीले नै जारी गरेका हौँ भन्ने तिनवटा पक्षले भन्न सक्छ, त्यसको स्वामित्व मात्रै छ। तर यसको सफलताको लागि जुन स्वामित्व छ यसप्रति सोचेर, गहन अध्ययन गरेर, विश्लेषण गरेर संविधानलाई अलिकति दीर्घजीवी बनाउने यदि नियत हो भने र संविधानलाई टिकाउने नियत हो भने मलाई लाग्छ ती सबै शक्तिहरू फेरि एक राउन्ड बसेर यसको संशोधनको लागि पहिले बुँदाहरू तय गर्नु पर्यो, त्यसपछि संशोधनको प्रक्रिया अगाडि बढाउन जानु पर्यो। त्यस कारणले यो संविधान अलिक टिकाउन सक्छ।
अभिनय नै गर्नुपर्ने र
सुरुमै मैले भने कि कुनै पनि संविधानको दुईटा पक्षहरू हुन्छन्, एउटा आदर्श सब्जेक्टिभ, एउटा चाहिँ अब्जेक्टिभ वस्तुगत। अब्जेक्टिभ आदर्शको हिसाबले त्यो चाहिँ अलिकति सेल्सम्यानसिप त्यता चाहिँ गरेको देखिन्छ कि हामी सबैभन्दा, यद्यपि हामी कहाँ एउटा बानी के छ भने 47 सालको संविधानको विषयमा पनि यो विश्वको उत्कृष्ट संविधान नै हो भने तत्कालीन काङ्ग्रेस र एमालेका नेताहरू संसदमा पटक पटक हजारौँ पटक बोलेको त्यो रेकर्डमा छ। किनभने हामी कुनै पनि काम कि त विश्व स्तरकै गर्छौँ, कि त एसियाली मापदण्ड अनुसार गर्छौँ, कि त सार्क न्यूनतम हो, सानो हो। नेपाली स्तरको त हामी कुनै कामै गर्दैनौँ। हामीलाई चाहिन्छ नेपाली स्तरको काम। यहीँनिर फरक छ सोचमा। विश्व स्तरमा राम्रो हुँदा हुँदा एउटा संविधान गएको हामी देख्यौँ, हामीले आफ्नै बचाउन सकेनौँ।
47 सालको संविधान। अब अहिले पनि समावेशिताको सिद्धान्तलाई यसले सही रूपले सिद्धान्तलाई स्वीकार गरेको छ, यसमा दुई मत छैन। सङ्घीयता शब्दको रूपमा यसले स्वीकार गरेको छ, यसमा दुई मत छैन। अब यो आफैमा स्वीकार गर्नु पनि नचाहेर हामी स्वीकार गरौँ भने पनि धेरैले भन्नुहुन्छ, हामीले चाहेका थिएनौँ तर स्वीकार गऱ्यौँ भनेर। तर त्यसले राज्यको बनावटमाथि पार्ने असरहरू के के हुन् त? के अहिले कानुनहरू जुन पारित हुन गइरहेका छन् ती कानुन संविधानको त्यो भावना अनुरूप या जो नियुक्तिहरू भइरहेका छन् त्यो संविधानको त्यो भावना अनुरूप भइरहेछ त? हामीले नियुक्तिमा समानुपातिक समावेशी भनेका छौँ, नियुक्ति हेर्दा त्यो देखिन्न, फेरि अहिले पनि देखिन्न। कतिपय ऐनहरू आइरहेका छन्, जस्तो शिक्षा ऐनै म भन्छु बडा प्रष्टका साथ यो 28 सालको शिक्षा ऐन अनुसारको पुनरावृत्ति हुन गइरहेको छ। अहिले सरकारद्वारा प्रस्तुत हुने ऐन अहिले ड्राफ्टमै छ, क्याबिनेटमा छ। त्योभन्दा एक दुईवटा विषयहरू त्यहाँ थपिएका छन्, मातृभाषाको कुरो अलिकति थपिएको छ। मातृभाषामा शिक्षा दिलाउन पाइन्छ त्यो समुदायले नै व्यवस्था गर्नुपर्छ भन्ने यो 47 सालको संविधानमा पनि थियो। हरेक समुदायले आफ्नो मातृभाषामा आफ्नै खर्चमा आफ्नै मेहनतमा उसले शिक्षा दिलाउन सक्छ। तर अन्य विषयहरू जुन छ त्यो 28 सालको के अरे शिक्षा ऐन अनुसार आइरहेछ। मैले भने कता गइरहेछ त आखिरमा? अहिले पनि संविधान अनुकूलका संरचनाहरू निर्माण गर्दाखेरि जो पुरानो मानसिकता हो त्यही मानसिकताले नै काम गरिरहेको देखिन्छ। मैले स्पष्टै भने नियुक्तिहरूमा हेर्दाखेरि स्पष्ट देखिन्छ, समावेशी समानुपातिक नियुक्ति त भएको छैन। त्यस कारणले मलाई लाग्छ जे दावा गरिँदैछ संविधानको त्यो आइडियलिस्टिक इमेज जुन छ नि, आदर्शको छविको विषयमा दावा गरिँदैछ, वस्तुगत अवस्था बिल्कुल भिन्न छ र त्यही अन्तर्विरोध नै अहिले नेपालको मुख्य अन्तर्विरोध हो।